सम्पूर्णमा नमस्कार। विशेष गरी अहिले म भक्तपुर 2 मा उम्मेद्वारको रूपमा निर्वाचनको तयारीमा छु, जुटिरहेको छु र उम्मेद्वारको रूपमा रहेको छु। मैले यो भन्नै पर्दैन, धेरैलाई थाहा छ। तर हिजोदेखि उठेका म माथिका केही विषयहरू यति बेला सामाजिक सञ्जालमा छताछुल्ल भएको मैले देखेको छु र यसको जवाफ मैले दिनुपर्छ भन्ने मलाई लागेको छ। र हुन त अब मैले मुखले धेरै प्रष्टीकरण दिनै पर्दैन, निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशन गरेसँगै म माथि लागेको आरोपलाई स्वत खारेज गरिदिइसकेको छ। तर पनि अझै पनि केही अन्यलमा पार्ने प्रयासहरू भएका छन्, त्यसलाई मैले चिर्नुपर्छ। तर यो भन्दै गर्दाखेरि मैले के पनि बुझ्नुपर्छ भने यो मेरो लागि ठुलो कुरा होइन। म माथि जे भयो, म माथि जे आरोप लगाइएको यो सुरुवात हो। यस पछाडि पनि कैयौँ आरोपहरू लाग्न सक्छन्, किनभने मेरो पार्टी सभापति रवि लामिछानेले जे चिज भोग्नु भएको छ त्यो भोगाईको तुलनामा मेरो यति पनि केही होइन, यो एकदमै थोरै कुरा हो। तर मैले जवाफ चाहिँ दिनुपर्छ। विगतमा हेर्ने हो भने म नेपाली स्काउटमा स्कुल पढ्दादेखि आजसम्म हिसाब गर्दा करिब 23-24 वर्ष स्काउटमा आबद्ध छु, थिएँ भनौँ। अब राजनीतिक दलमा आबद्ध भइसके मैले स्काउटलाई पूर्ण रूपमा त्यागिसकेको छु, किनभने यो गैर राजनीतिक संस्था हो। अब मैले यो 23-24 वर्षको यात्रामा म सामान्य स्कुलमा पढ्दा बोइज स्काउटदेखि स्काउट मास्टर हुँदै मास्टरका पनि विभिन्न तहहरू पार गर्दै नेपाली स्काउटको सहप्रमुख आयुक्तको भूमिकासम्म मैले निर्वाह गरिसकेको छु। र आजसम्म मैले स्काउटिङ जति गरेँ त्यसमा इथिक्समा रहेर मैले स्काउटिङ गरेँ र स्काउटिङ भित्रका पनि व्यथितिका विरुद्धमा मैले मुभमेन्टहरू चलाएका धेरै साथीहरूलाई थाहा छ। र मैले पत्रकारितामा रहँदा पनि स्काउट शुद्धिकरणका लागि मैले आवाजहरू उठाउँदै आएको छु। विशेष गरी त्यहाँको जग्गा कब्जा गर्ने प्रयासदेखि लिएर त्यहाँ कर्मचारी नियुक्ति प्रक्रियादेखि लिएर त्यहाँ जो आयुक्तहरू नियुक्त भएर आए ती राजनीतिक दलमा का सदस्यहरू जो जो आए तिनीहरू विरुद्ध म खडो रूपमा प्रस्तुत हुँदै आएकै हो। यो धेरैलाई जानकारी भएको विषय हो। अब यहाँहरूलाई विशेष विषयमै प्रवेश गरेर जानकारी गरौँ। 2073 सालमा म टिकट टु लाइफ भन्ने एउटा प्रोजेक्टको संयोजकको रूपमा म कार्यरत रहेँ नेपाली स्काउटमा, त्यसको जिम्मेवारी मैले लिएँ। त्यसै गरी 2075 सालमा राष्ट्रिय ज्याम्बोरी भएको थियो ककनीमा, त्यसको म मिडिया कोअर्डिनेटरको रूपमा काम गरेको थिएँ। र यो दुईवटा प्रोजेक्टमा काम गर्दा केही रकम त्यति बेला पेस्की स्वरूप दिएको थियो र त्यो रकम खर्च भएको थियो र त्यो पेस्की स्वरूप जुन प्राप्त गरेको रकम थियो त्यसका बिल भरपाई मैले तत्कालै नेपाली स्काउटमा बुझाएको थिएँ। तर पछि नेपाली स्काउटले त्यो बिल भरपाई हरायो भनेर मलाई मौखिक रूपमा जानकारी गरायो र यो लामो समयसम्म त्यो बिचमा रहिरह्यो र मैले पटक पटक निवेदन पनि दिएँ नेपाली स्काउटमा। ती निवेदनहरू कहाँ पुगे मलाई पनि त्यस विषयमा जानकारी भएन। तर पछि अन्तिम पटक मैले गएको कार्तिक महिनामा जब म राजनीतिमा प्रवेश गर्दै गर्दा स्काउटिङलाई पूर्ण विराम लगाउने सोच मैले बनाइसकिसकेपछि स्काउटको च्याप्टरलाई मैले क्लोज गर्नुपर्छ भनेर फेरि मैले त्यहाँ उहाँ नेपाली स्काउटमा पत्र दर्ता गरेको छु। त्यो दर्ता पत्र आज मेरो साथमा पनि छ। त्यो पत्रमा मैले त्यति बेला भनेको थिएँ, मैले त्यो समयमा लिएको पेस्कीको जुन मेरो बेरुजु भनेर देखिएको छ त्यो बेरुजु फर्सोट गरी पाऊँ र मैले बिलहरू बुझाएको छु, त्यो बिलहरू उप छलफल गरेर मलाई मेरो पेस्की फर्सोट हुनुपर्छ भनेर मैले निवेदन दिएको। तर त्यो विषयमा फेरि यो बिचमा मलाई लगत्तै त्यसको केही समयपछि भन्नुपर्छ, त्यो पत्र दिएको केही समयमै पेस्की फर्सोट भयो भनेर भनियो। भनिसकेपछि मैले के सोचेँ भने अब पेस्की फर्सोट भयो भने मैले त्यो पत्रको त्यति बेला मैले अपेक्षा पनि राखिनँ, गरिनँ, किनभने स्काउट विश्वासयोग्य हुन्छ भन्ने कुरालाई मैले पनि त्यही रूपमा विश्वास गरेँ, किनभने स्काउटको एक नम्बर नियम विश्वासयोग्य हुन्छ। त्यसपछि यो बिचमा त्यतिकै रह्यो, म निर्वाचनमा सहभागी भएँ। निर्वाचनमा सहभागी बन्दै गर्दा त्यही उजुरी हालेको मैले देखेँ, पाएँ। पाइसकिसकेपछि मैले यस विषयमा सो पत्र मैले दर्ता गरिसकेका कारणले गर्दाखेरि, मसँग त्यो दर्ता नम्बर सबै भएको कारणले गर्दा मैले नेपाली स्काउटमा यो विषय जानकारी गराएँ र नेपाली स्काउटले सोही समयमा पेस्की फर्सोट भइसकेको भनेर पत्र मलाई उपलब्ध गराएपछि आज मैले निर्वाचन आयोगमा पत्र बुझाइसकेपछि यो कुरा आज चिरिएको छ र जसले आरोप लगाएर म माथि पेस्की फर्सोट गरेको छैन भनेर भनिएको थियो, त्यो विषयमा त्यो मुद्दा खारेज भएको छ। मैले यो यहाँहरूलाई जानकारी गराएँ र फेरि पनि भन्छु, मैले स्काउटिङका सन्दर्भमा कहिल्यै पनि कम्प्रोमाइज गरिनँ।
स्काउटिङका सन्दर्भमा त्यहाँभित्र सुशासन हुनुपर्छ, स्काउटको नियम प्रतिज्ञाभित्र रहेर काम हुनुपर्छ भनेर मैले पटक पटक आवाज उठाउँदै आएको हो। र आजको दिनमा पनि मैले यो चिजलाई कहीँ कतै भत्काउन बिगार्न मैले दिएको छैन। अरूलाई नदिने प्रयास गरेको छु भने म आफैबाट त्यो काम हुन सक्दैन। र यसमा एउटा बुझ्नुपर्ने मुख्य कुरा के हो भने नेपाली स्काउट लामो समयदेखि करिब करिब 10-11 वर्षदेखि यो बीचमा राजनैतिक शिकार बन्दै आएको छ। यो एकपटक होइन, पटक पटक यो स्काउटमाथि। त्यस कारणले गर्दा त्यो स्काउट संस्था आफैमा राजनीतिक शिकार बन्दै गर्दा त्यो विरुद्धमा बोल्ने म आफै पनि शिकार भएको हो भन्ने कुरा मैले यहाँ बुझ्नुपर्छ। किनभने सत्य कहिले पनि झुक्दैन र यसपटक झुकेन पनि। र मैले यो यहाँहरूलाई जानकारी गराउनै पर्थ्यो र सम्भवतः यो उनीहरूले पाएको मेरो सबैभन्दा ठुलो कमजोरी उनीहरूले सोचेको यही नै थियो। यो कमजोरी मेरो कमजोरी थिएन र मैले आज जे चिज प्रमाणस्वरूप उपलब्ध गराएँ त्यस कारणले पनि यो प्रमाणित हुन्छ। अब उनीहरूले खोज्नुपर्ने, पत्ता लगाउनुपर्ने या मेरा कमजोरीमाथि खेल्नुपर्ने अब बाँकी कुरा अरू केही पनि छन् जस्तो मलाई लाग्दैन। र मैले जीवनमा कहिल्यै पनि आर्थिक या नैतिक रूपमा पतित हुने हिसाबले कुनै पनि काम गरेको छैन भन्ने कुरा आजको दिनमा म यहाँहरूलाई विश्वास दिलाउँछु। किनभने मैले पत्रकारिता गर्दा होस् या स्काउटिङ गर्दा होस्, मेरो पत्रकारिता गर्दाका क्रममा पनि टेलिभिजनबाट कमाएको पैसा बाहेक एक्स्ट्रा आज पनि मेरो ब्याङ्कबाट कसैले निकालिदिन्छ भनेदेखि र भनिदिन्छ भनेदेखि म चुनौतीका साथ भन्न सक्छु, मैले कहीँबाट यो कामहरू गरेको छैन, आजको दिनमा पनि म गर्ने छैन। र मैले पत्रकारिता गर्दा स्वच्छ पत्रकारिता गरेँ, स्काउटिङ गर्दा स्वच्छ स्काउटिङ गरेँ र म राजनीति गर्दा पनि स्वच्छ राजनीति नै म गर्छु। र आज जे जति हामीमाथि प्रहार हुँदैछन्, विशेष गरी रासपामाथि, यो प्रहार होइन, यो डर हो, यो कायरहरूले गरेको प्रतिकार हो। प्रतिकार उनीहरूले गर्न खोजिरहेका छन्। हामी हाम्रो आक्रामक शैली राजनीतिक रूपमा जुन अगाडि बढिरहेको छ, हामी आक्रामक छैनौँ, जनता आक्रामक छन् यति बेला। किनभने घन्टीमा मत हाल्नलाई आक्रामक बनिरहेका छन्। त्यसलाई प्रतिकार गर्नका लागि यिनीहरूले रचेका षड्यन्त्र मात्रै हुन्। त्यो षड्यन्त्र अब लागू हुन्छ, षड्यन्त्रले काम गर्छ भन्ने मलाई लाग्दैन। किनभने जनता दाहिना भएपछि, जनता जागेपछि जति भित्ता कोतरे पनि, जति खाँबा चिथोरे पनि केही हुनेवाला छैन। भक्तपुर 2 र देशभरि भक्तपुर, समग्र भक्तपुरमा यसपटक घन्टी बज्छ बज्छ। मैले यो यहाँहरूलाई जानकारी गराएँ र म माथि उठेका प्रश्नको जवाब मैले यहीँबाट दिने प्रयास गरेँ। अझै कसैलाई मैले दिएको प्रश्नको चित्त बुझेको छैन भनेदेखि भन्नुहोला, अझै म प्रश्नको जवाब दिन तयार छु। किनभने हिजो प्रश्न सोधेर आएको हो भने आज म प्रश्नबाट भाग्ने छैन।